दर्शकवृन्द, विवाह गर्नै पर्छ यो प्रश्नमा सबैको एकमत छैन। कतिले विवाहलाई अनिवार्य मान्छन् भने कतिले अनावश्यक, कतिले यसलाई नितान्त व्यक्तिगत विषय मान्छन् भने कतिले सामाजिक बन्धन पनि। आखिर जे भए पनि यो एक अन्त्यहीन बहस हो। त्यसो त दुनियाँमा विवाह नगर्ने वा यसको विपक्षमा रहनेहरूको जमात पनि कम छैन। खास गरी अहिलेको जमानामा विवाहलाई बन्धन वा झन्झट मानेर स्वच्छन्द जीवन रोज्नेहरूमा युवतीको संख्या पनि उत्तिकै छ। आखिर किन उनीहरू विवाह गर्न रुचाउँदैनन् त? परम्परागत ढङ्गले विवाह गर्न नचाहने वा कुनै पार्टनरको अधीनमा बस्न नरुचाउने ट्रेन्ड हो यो। यी व्यक्तिहरू या त लिभ इन रिलेसनमा बस्छन् वा एक्लै बस्छन्। यो प्रवृत्ति महिलाहरूमाझ बढी लोकप्रिय छ। आधुनिक महिलाहरू एक्लै बस्न रुचाउँछन्। पछिल्लो समय मानिसहरूको सोचमा परिवर्तन आएको छ। सामाजिक गतिशीलतामा परिवर्तन आएसँगै महिलाहरूले आफ्नो निर्णय आफै लिन थालेका छन्। उनीहरू आफ्नो परिस्थिति अनुसार आफै निर्णय लिन्छन्। पछिल्लो समय महिलाहरूले आफ्नो जीवनमा अरूको हस्तक्षेप रुचाउँदैनन्। अब महिलाहरूले विवाहलाई उपलब्धि भन्दा पनि एउटा पाटोको रूपमा लिन थालेका छन्। पहिलेका मानिसहरू सोच्थे विवाहपछि महिलाको आर्थिक आवश्यकताहरू उसको श्रीमानले मात्र पूरा गर्छ। यस्तो परिस्थितिमा केटीहरूको शिक्षा प्राय बन्द गरिन्थ्यो र उनीहरूको विवाह गरिन्थ्यो। आजको आधुनिक युगमा केटीहरू आफ्नो शिक्षा र आर्थिक स्वतन्त्रतामाथि ध्यान केन्द्रित गरिरहेका छन्। यसै कारण उनीहरू विवाहलाई आवश्यकता ठान्दैनन्। प्राय मानिसहरू भावनात्मक निर्भरताको कारणले विवाह गर्छन्। आजभोलि महिलाहरूले आफ्ना भावनाहरू आफै नियन्त्रण गर्न थालेका छन्। उनीहरूलाई अरूमा भर पर्न मन पर्दैन। सम्बन्धमा सम्मानको कमीका कारण महिलाहरू अब विवाह जस्ता बन्धनबाट बच्न थालेका छन्। पहिले पहिले मानिसहरू विवाहलाई महिलाको सुरक्षा वा व्यक्तिगत पहिचानसँग जोड्थे। यसलाई पहिले आर्थिक र भावनात्मक आवश्यकताहरूको सम्बन्धमा हेरिन्थ्यो। तर अहिले महिलाहरूले आफ्नो स्वतन्त्रता र आत्मनिर्णयलाई बढी महत्त्व दिइरहेका छन्। आजको पुस्ता आफ्नो कामप्रति बढी समर्पित भएको छ। उनीहरूका लागि करियर सबैभन्दा ठूलो प्राथमिकता बनेको छ र पछि विवाहको बारेमा सोच्ने प्रवृत्ति बढेको छ, जसले गर्दा केही समयपछि विवाहको विचार दिमागबाट नै हराउँछ। समाजमा धेरै महिलाहरू असफल सम्बन्धहरूबाट डराउँछन्, जसका कारण उनीहरू आफ्नो खुसी र आफ्नै मानसिक शान्तिलाई बढी प्राथमिकता दिन्छन्। यो पनि अविवाहित रहनुको एउटा मुख्य कारण हो।